नमस्ते, म श्रीमती प्रेरणा लामा, रङ्बुल निवासी। अनि म चाहिँ लास्ट इयर 2023 को मिसेस दार्जिलिङको टाइटल होल्डर विनर रहेकी छु। र म आफ्नो एक्सपिरियन्सबारे के सेयर गर्न चाहन्छु भन्दाखेरि चाहिँ बिफोर मिसेस दार्जिलिङ चाहिँ मेरो लाइफ एउटा सिम्पल लाइफ थियो होइन, साउन्ड लाइफ थियो, राम्ररी सबै चलिरहेको थियो। तर एक दिन मलाई मेरो फ्यामिलीले मिसेस दार्जिलिङको यसरी नै प्रेस मिट जुन चाहिँ भएको थियो होइन, त्यो मलाई पठाउनु भयो र मनमा डर लागेको थियो कि खै सक्छु कि सक्दिनँ भन्ने डाउट थियो मेरो मनमा। तर पनि सोचेँ कि एकपल्ट जाई चाहिँ हेर्छु, अडिसन दिइहेर्छु भनेर चाहिँ मेरो मनमा एउटा चाहना जाग्यो। अनि त्यसपछि म त्यसरी नै अडिसनमा आएँ। अडिसन मैले क्लियर गरेँ। हामीलाई म्यामहरूले भाया मेसेज पठाउनु भएको थियो होइन, त्यही दिन त्यहीँ अनाउन्स भएन, बादमा हामीलाई टेक्स्ट गरेर वाट्सएपमा भन्नुभएको थियो को को सिलेक्ट हुनुभयो भनेर। र अडिसनमा आउनुहुने चाहिँ एकदमै धेरै हुनुहुन्थ्यो, मैले काउन्ट पनि गर्न सक्दिनँ होइन, मोर देन 50हरू हुनुहुन्थ्यो होला। तर त्यसमा चाहिँ टप 20मा, टप 30मा सेलेक्ट हुनु चाहिँ मेरो लागि एकदमै खुसीको कुरा भयो। र फर्स्टमै अडिसनमा त्यसरी टप 30मा म सेलेक्ट हुँदा चाहिँ मेरो मनभित्र के भयो भन्दाखेरि चाहिँ ए म पनि गर्नु सक्दो रहेछु भन्ने चाहिँ एउटा त्यो हौसला झन् जागेर आयो। अनि त्यसपछि त्यसरी नै म्यामहरूले 7 डेको स्टे त्यसरी अर्गनाइज गर्नुभयो, जहाँ चाहिँ म डिफ्रेन्ट डिफ्रेन्ट होइन ब्याकग्राउन्डको जति पनि वुमेनहरू हुनुहुन्थ्यो उहाँहरूसँग हामी कोल्याब भएर बस्यौँ। Each and every day training चलिरहेको थियो, त्यसमा एक अर्कालाई बुझ्ने, एउटा रुम सेयर गरेर त्यो त एक्सपिरियन्स नै डिफ्रेन्ट हाम्रो भएको थियो। बन्डिङ राम्रो क्रिएट भयो, फिटनेसपट्टि हामीले ध्यान दिनु सक्यौँ होइन। किन भन्दाखेरि चाहिँ मिसेस दार्जिलिङ अडिसनमा आउनुहुने सबैजना फिट हुनुहुन्थेन होइन, कतिजनाको हेल्थ इस्युजहरू पनि थियो, त्यो विषय लिएर पनि जागरुक दिनुभयो हामीलाई। क्लासेसहरू हाम्रो राम्रोसँग अर्गनाइज भएको थियो होइन, कसरी हाम्रो मेन्टली फिजिकली फिट राख्ने, मेकअपहरूको विषय लिएर प्रडक्टको हामीलाई नलेजहरू इच एन्ड एभ्री फिल्डमा होइन कसरी एन्सर्स गर्नुपर्ने, त्यो सबै गर्दाखेरि चाहिँ मलाई लाग्छ कि मिसेस दार्जिलिङ भएर चाहिँ खालि त्यो मिसेस दार्जिलिङपट्टि मात्र होइन, तर मेरो पर्सनल डेभलपमेन्ट पनि होइन, पर्सनल ग्रोथ पनि भएको जस्तो मलाई फिल हुन्छ। आजको दिन म आफूले आफ्नै माथि पुरा ह्युज डिफ्रेन्स फिल गर्छु। बिफोर मिसेस दार्जिलिङ म कस्तो थिएँ र आफ्टर मिसेस दार्जिलिङ आज ममा कतिको कन्फिडेन्स लेभल बढेर गएको थिएँ। र साथसाथै आफ्टर मिसेस दार्जिलिङ होइन, मिसेस दार्जिलिङमा नै जज आउनुभएको हाम्रो सम्राट राजपुत सर हुनुहुन्छ एसआर मोडलिङको, उहाँबाट मैले धेरै मोडलिङ कन्ट्र्याक्टहरू, धेरै ऱ्याम्प सोजहरू गर्न सकेँ, उहाँको सोमा जज हुन सकेँ। अनि साथसाथै मिथिया भन्ने एउटा वेब सिरिज जुन चाहिँ चलिरहेको थियो त्यसमा पनि सुट गर्न सक्यौँ होइन, हामीले मिलेर गर्न सक्यौँ। अनि यसरी नै धेरै अपर्च्युनिटिजहरू पनि पाएर गएँ र मलाई लाग्छ कि म बेटर पर्सन नै भएर गएको छु भनेर मलाई आफूमाथि चाहिँ एकदमै भास्ट डिफ्रेन्स, भास्ट त्यो के भन्छ ग्रोथ आफूमाथि नजर आउँदछ।
अपकमिङ कन्टेस्टेन्टहरूलाई के भन्न चाहन्छु?
अपकमिङ कन्टेस्टेन्ट्सहरूलाई पनि म यही भन्न चाहन्छु कि तपाईँहरूको मनमा डाउट छ होला होइन, आज यसरी घर बसेर हेरिरहनु त सजिलो छ, बट अप फ्रन्ट आएर गर्नु निकै नै साह्रो छ होइन, स्पेसली जजेसहरूको अगाडि त्यो बन्द कोठाभित्र झनै पुरै साह्रो छ। म त्यो एकदमै राम्रोसँगले बुझ्न सक्छु। तर यस्तो हुन्छ कि हामी मान्छेहरूमा हिडन ट्यालेन्ट हुन्छ जुन चाहिँ त हामीलाई नै थाहा हुँदैन, ए म यो गर्न सक्दो रहेछु। जबसम्म हामीले आजमाउँदिनँ तबसम्म हामीलाई थाहा नै हुँदैन हामी ए यसको केपेबल रहेछौँ भनेर। सो प्लिज म तपाईँहरूलाई आग्रह गर्दछु कि आउनुहोस्, आएर तपाईँहरूले आफ्नो त्यो निखार्नुहोस्, आफ्नो ट्यालेन्टलाई हेरी त हेर्नुहोस् तपाईँहरूमा के खुबी छ भनेर। तपाईँहरूलाई यो सो चाहिँ यस्तो हो कि त जित्नु मात्रै ठुलो होइन क्या, किन भन्दाखेरि मसँग जति पनि नजित्नु भएका छ उनीहरू पनि आज ग्रोथ डरलाग्दो भएर गएको छ। उहाँहरूले पनि सँगसँगै म्युजिक भिडियो होस् चाहे मुभिज होस् पुरा चान्सेस पाएर जानुभएको छ होइन। खालि त्यो मात्र नभएर पनि आफ्नो वेलबिङ, आफ्नो पर्सनालिटी पनि उहाँहरूको धेरै डेभलप भएर गएको छ। सो प्लिज तपाईँहरू कसैमाथि पनि होइन आफ्नो डाउट नगरी एकपल्ट आएर अडिसन दिनुहोस्, किनभने यो चाहिँ तपाईँहरूको निम्ति नै हितकारी हुनेछ भनेर म एकदम कन्फिडेन्ससँग तपाईँहरूलाई भन्न सक्छु। Thank you.
Contest.